निपी त पर देखिरहेछ।
तर मासुको त फेरि क्या यत्रो यत्रो डल्ला एउटा दुई डल्ला खानु सकिन्छ त?
सकिँदैन नि यो।
निपीले चाहिँ यहाँनिर प्लास्टर गर्ने काम गर्छ साथीहरू। यदि तपाईँहरू इस्कुसको मुन्टा केलाएर अनि हाम्रो बनाउनु हुने मेन मिस्त्री स्त्री भने नि
हाम्रो यताउता गर्नुहुने चाहिँ जर्सी नम्बर 7 सुमी राई।
खै म सघाइदिन्छु।
खाएर मान्छे। Hello, good afternoon and Jai Masih everyone. So आजको भिडियो चाहिँ हाम्रो सुरु भइसकेको छ। अनि हामी चाहिँ धेरै समय अगाडिदेखि चाहिँ हाम्रो चर्च चाहिँ निरन्तर सुरुवातमा छ। अनि हामी चाहिँ चर्चको काममा आइरहेका छौँ। अनि आज पनि त्यही चर्चकै कामहरू हामी गरेको देखाउनेछौँ। अनि सो तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
हाम्रो चाहिँ आज खाजाको आइटम अर्कै छ अनि ताइपोको लागि तयार हुँदैछ इस्कुसको मुन्टा केलाएर। अनि हाम्रो बनाउनु हुने मेन मिस्त्री स्त्री भने नि मिस्त्री भने नि आन्टी हुनुहुन्छ, मामा चिया खानुहुँदैछ, निपी अनि बाहिर राजेन छुवा हुनुहुन्छ। अनि म चिया खाइसकेँ। अब हामी बालुवा गिटी बोक्नु जानेछौँ साथीहरू। Let's see, let's see. हाम्रो चाहिँ यहाँ कामको सुरुवात भइसकेको छ बालुवा असार्ने। खै म सघाइदिन्छु। अब म कुन बोक्नु? अनि हाम्रो चाहिँ देख्नुहुनेछ यहाँ अब बालुवा बोकिसकेको, सिमेन्ट कति आधी आधी बोरा भन्ने थियो। अब यहाँ 4 बोरा लाग्ने होइन, बालुवा गिटी पनि छ।
हाम्रो 7 नम्बरे खेलाडी चाहिँ अहिले उहाँको प्रतिस्पर्धा देखाइरहनु भएको छ। गेम भनेको गेमभित्र प्रतिस्पर्धा देखाउँछ होइन र?
यो काम हो।
उहाँ खेलभित्र हुनुहुन्छ 7 नम्बर। ओ गोल लाउन आँट्यो, गोल। यो चाहिँ गिट्टी।
हेलो,
हामीतिर चाहिँ यहाँनिर
बसिरहेको छु।
तयारी भइसकेको छ ताइपोको तयारी। किमा अन्डा यहाँनिर पकाउनु आँटेको छ। यस्तो किमा जस्तो हुन्छ यो र अन्डा।
ए ल ल,
ताइपोको तयारी भइरहेको छ। खाजा पनि तयारी, काम पनि तयारी भइरहेछ। फेरि खाएको मात्रै बनाएको भिडियो भन्छ होला। अन्डा पनि लाउनु पर्ने रहेछ। यसरी
यसरी गर्नुपर्छ। यो ढुटो भएर चाहिँ यसलाई यसो गर्नुपर्ने
बनाउने मान्छे पनि देखाइदिन्छु।
थियो। यो त पल्टेर जाँदैछ।
आन्टीको ढाडको समस्याले गर्दा यस्तो एउटा अन्डा राखेर
अन्डा पनि सिँगीमा राख्दो रहेछ भन्नु
सिङ्गै राख्छ र ताइपोमा।
राख्दैन राख्नु
उयो त बेल्दा बेला फुलिने बनाएको नि।
सिक्किममा त नि एउटा टाइपोलाई
जति बेला त्यति फुलिँदैछ अरे हौ यो
पास उठ्यो नि कति मजाले।
फुलाउने। ए बेल्ने चाहिँ यता यता आन्टी रेडी भइसक्यो, पर्खिसक्यो। ताइपोको किमा तपाईँहरूले पनि सिक्नु होला ताइपो बनाउनु। यो ताइपो चाहिँ कसरी बेच्नुपर्छ बेच्दा चाहिँ?
एक्लै
टाइपो त पिसको हिसाबले हुन्छ। अब कसरी मान्छेले कसरी खानु खोज्छ।
अब आधारमा खोज्छ।
खानु खोज्छ अरे। अनि अब बेच्नेले पो अनि दोकानेले पो गर्नुपर्छ त्यति भनेर। यसले डल्लो बेलिसकिसक्यो।
होटलमा काम गर्ने म त
यो होटलमा जानु आँटेको छ, होटल लाइनमा पढ्ने अरे हौ।
सानो सानो त्यसपछि ठुलो होटल खोल्छु।
हामी पनि खान आउँछौँ।
धन्दा माथि
पिठो
सुमी आउन भनिदिनु।
जाँदाखेरि चिया त दिँदैन होला, तातो पानी त दिँदैन होला। यहाँ एक लट काम सकेर अर्को लट काम यहाँनिर बस्नु। अब भिडियो गरिदिनु मान्छे छैन होला। काम गरेको देख्दैन रहेछ, भिडियो पनि के बनाउने त्यसै के भन्छ म्याडम प्रश्न हुन्छ कि त्यहाँ छ हुन्छ।
ईश्वरको सुन्दर उपहार मेरी माया सुरु भइरहेको छ। अनि हाम्रो यताउता गर्नुहुने चाहिँ जर्सी नम्बर 7 सुमी राई। यस्तो उसको भेष छैन भन्नुहुन्छ होला तपाईँहरूले, छ कि, तर उसले काम गर्दा चाहिँ लाउँछ, मान्छेहरूले चिन्दैन भनेर।
7 नम्बरमा काम गर्दैछ उसले। एकदेखि
निप्पीले चाहिँ यहाँनिर प्लास्टर गर्ने काम गर्छ साथीहरू। यदि तपाईँहरू कसैलाई यस्तो प्लास्टरहरू गर्नु छ भने चाहिँ निप्पी राईलाई बोलाउनु होला, सम्पर्क निप्पी 1 नम्बरलाई। कस्तो अँधेरो आएको
आफ्नो काम गर्छ।
हाम्रो ताइपो दुईटा दुईटा साथीहरू।
हो कि हालेको छ त। अब बिना अन्डाको पनि छ,
यो ताइपो भन्ने हो, अन्डा कम रहेछ। अन्डा यस्तोमा त दुईजना हाल्नुपर्छ।
दुईजना नि अटेन छ, पछि गर्नुहुन्छ।
अन्त नि अब 12वटा लाएर कुनै दिन
12वटा काम अनुसारको काम हामी त त्यति जिम्मेवारी।
हेर्नु यता देखाउनु। यो अन्डा भनेको त यो भित्र हालिन्छ, ताइपो हो, यी अलग अन्डा हालिन्छ। यहाँ दुईवटा हालेको छ अन्डा उसिनेर खुवाइ यस्तो छ।
अन्डा उसिनेर भन्नु न, अन्डा उसिनेर कोमालाई मजा परेर हाँस्दै खाने पिताइपो।
मामा भान्जीले के के गर्छ र?
निप्पीलाई चाहिँ धेरै दिएछ साथीहरू। हामीलाई चाहिँ यहाँ हेर्नु
यो निप्पी चाहिँ मेरो रुम्बाङ भनेर हौ, सन्तान भनेर।
सन्तान भनेर उसलाई चाहिँ दुईवटा दिएको अरे, हाम्रो नि तर दुइटै छ।
अलिक मसिनो एउटा एउटा हाल्नु त मिठो हुन्छ होला।
मिठो हुन्छ अरे नि त गोरुको मासु त।
ताइपो
मासु कति मिठो हुन्छ होला हौ।
निप्पी त पर देखिरहेछ।
यो
तर मासुको त फेरि क्या यत्रो यत्रो डल्ला एउटा दुई डल्ला खानु सकिन्छ त?
सकिँदैन नि। यो के भन्छ, उता सिक्किमतिर यो एउटा ताइपोलाई ठ्याक्कै सब्जीको ताइपोलाई 50 रुपियाँ लिन्छ आइस।
50को कति यता 80।
अनि पर उमा पनि मिरिकमा पनि त गोरुको मासुको त 50 नै लिँदो रहेछ है मान्छे।
80।
यस्तै के यत्रो एउटा टोक्रो के दिँदो रहेछ, 50 रुपियाँ ठ्याक्कै।
अचार चाहिँ गाईको अचार चाहिँ यता सार्नु पर्ला।
आमा खानुहुने? आमा
डल्लै चाहिँ खानु सकिँदैन होला, आधी चाहिँ खाइन्छ कि।
जसले दिनु अब तपाईँलाई चाहिँ मासुको छु मिक्समा त प्रिपेयर खानुमा मलाई केही नराख्ने सानो आमा म त भन्छ, के गर्नु र अब नराख्नु भने पनि
ल
को चाहिँ?
प्रीति।
भरेदेखि आएर नि के खायो भनेर चिया पो गर्छ त, सबै हेर्छ।
ए अँ
मेरो घरमा सब्जी के पकायो भनेर एक खेप यो
ए
आमा
गर्छ।
हेर्नु आउँछ।
पुगेपछि त मासु त कति खान्छ खान्छ।
अहिले त आफै भर्खर बिरामी पो हुन्थ्यो पहिला त प्रीति त सुँगुर मासु खाँदा, अहिले त हुँदैन।
त्यो खाँदा अहिले चाहिँ हुँदैन।
पहिले त आमा त्यो मासुमा के परेको कि मासु त खानै नआउने सुँगुरको मासु त
त्यो के परेको थियो
त्यो खाइदिनु दाजु
पानी
फिट्टी फिट्टी रुनेसम्म हुन्थ्यो।
एक पिस खानुहुने अरे।
भुँडी दुखेर
एकछिन खायो भने खान्छु।
अँ
बेहोस भएर कुद्नु पो, पसिना नै आउँथ्यो, बेहोस भयो, कहाँ छु केही थाहा पाउँदैन अरे।
अँ
कोही बेला त भुइँमा चिसो भुइँमा सुतिरहेको
अहिले त त्यस्तो हुँदैन।
अन्त पनि त्यस्तै थियो त अन्त।
आउँछ त ज्वरो आउने।
अँ राति।
फलफलाउने निलमको बिहे थियो त्यतिखेर।
घरि घरिघरि फप्टाउने।
निलमको बिहेमा हामी चाहिँ जन्ती पर्खिने अन्तारी बिरामी भएर पसिना चुहेर जुम्रा त्यतै भरि कुच्चिएर खाँदैछ गफ मात्रै। अब त यो अन्डा बिनाको है, अन्डा बिनाको मिठो अन्डा कस्तो मिठो हुन्छ भन्थ्यो।
मेरो सबै किमा पस्यो,
आधी
आधी खानु नि एउटा के तपाईँकै लागि भनेर बनाएको के
एउटै खानु डल्लो
ठिकै छ।
मेरो दाजु मजाले खाजा खान्छ भन्छ।
सानो सानो।
अन्डा।
राजेन दाजु सम्झिन्छ है, म त खाजा खाने बेलामा पसिन्छ
हो आउँछ र यहाँ।
मिसी आउँछ नि आज त्यो बस्दै। तर मोमो खानुलाई बोलाएको, अब मोमो पकाउनु यही हो।
आज त तिनीहरूको मोमो खाने चलन थियो, अब ताइपो बनायो नबनाउने।
घरमै बनाएर खान्छु भने त,
मैले मोमो बनाएको खान्छ त
तर बनाएको छैन। साह्रै
अस्ति पनि बनाऊ भनेको थिएँ, अल्छी गरेको हो। ताजा ताजा।
साह्रै के के खानु खोज्छ र अस्ति एक बोरा दिएको नि त।
हामी चाहिँ खाजा खाएर चाहिँ अनि यहाँनिर चाहिँ बालुवा लोड गर्नु थालेको। दुइटा ताइपो आएर ताइपो खाएर मान्छे घोप्टिनु पनि सकेको छैन।
भरे घर दुईटा टाइपको घर खुल्यो
ए म चाहिँ ताइपो धेरै खाएर कस्तो भइरहेछ। सो हाम्रो चाहिँ यहाँनिर अब इन हुनु आँटेको छ। अहिलेसम्म चाहिँ मैले गरेको, अनि भिडियो गर्ने बेला जहिले मलाई भन्छ होइन, अनि म चाहिँ एकचोटि काम गरेको पनि देख्दैन।
परमेश्वरले न्याय गर्नुहुन्छ भनेर मलाई सिकाउनुहोस् बोल्नु।
जहिले उता काम गरेर भिडियो मात्रै बस्छ है,
आएको छ।
काम चाहिँ गर्दैन। अहिले एकछिन भिडियो गर्नुको लागि मात्रै बोलाउनु लगाएको हेर है। बाबा बाबा माको बोला थाप्यो।
तिमीले
यस्तै यस्तै छ काम गराइ चाहिँ एक।
यत्रो वर्षको थप्छ र त।
अन्त नि ताइपोको पनि निकाल्नु।
ताइपो बन्नु भन्दा यो घरै वात्तै बेच्छ लुगा त।
राजेन दाजुले खाएको दुईजनाले निकाल्नु पर्यो।
बिचरा अमृत मामा एउटा खाने ल्याएर नि त्यहाँनिर धर्कै धर्कै निपिले त अघि बोरा थाप्दा पनि।
ए अँ कोपला थर्काउ न, तिमीलाई परमेश्वरले न्याय गर्छ।
अन्त
अनि एउटा ताइपो खाएको रे, एक बेला हाल्छु बङ्गै भुइँमा झारिदिन्छु।
यहाँतिर चाहिँ कोठामा हामीलाई चाहिँ यहाँ आन्टीले चाहिँ यस्तो मिठो चिया दिनुभएको छ। निप्पीलाई चिया भन्दा पनि यो कफी हो, यस्तो मिठो दिनुभएको छ। अनि निप्पी, यो चाहिँ हाम्रो आन्टीको किचन हो है साथी हो। यो भनेको चाहिँ यहाँनिर समीक्षा
गीत बजाउनु पर्ने थियो नि,
बस्ने ठाउँ हो। फोटोहरू राख्नु भएको छ। यो सोकेसहरू, ए ला सरी सरी, सोफा हो, सोफा।
गीत बजाउनु पर्थ्यो नि। हो समीक्षा
होस् नबोल,
बिचरा गर्दै जिस्किन्छ अहिले।
होइन हौ, गीत बजाउनु पर्थ्यो नि भन्छ।
होसै पर्दैन। यता चाहिँ खाना पकाउने किचन है साथी हो।
पैसा कहिले पठाइदिनु हो?
अनि यता पनि बसेर खाने ठाउँ हो। प्रीति आउँदै रहेछ।
तपाईँको बाइक बिग्रेको
अनि यहाँनिर चाहिँ आन्टीको किचन हो साथीहरू। यस्तो राम्रो डेकोरेसन गर्नुभएको छ। हजुर, जय मसीह प्रीति आइपुग्यो। यस्तै यस्तै छ है साथीहरू। अनि तपाईँहरूलाई यस्तो फलफुलहरू खानु मन लाग्छ भने आउनु होला हाम्रो आन्टीको घरमा।
फाल्तु अरे।
अनि आजको भ्लग चाहिँ यस्तै रहेको छ साथीहरू।
उठेर
अनि अब हामी घर जानेछौँ। घर गएर फेरि काम सकेर बेलुका फेरि सङ्गति गर्न आउनुपर्ने छ।
पठाउनु ल।
अनि अहिलेको लागि चाहिँ यति नै। Tata, bye bye.